चाहना भन्दा नि बाध्यता हो यो खासमा, होइन? चाहना त धेरै पर गयो, बाध्यता के भयो भने हाम्रो एकदम सिम्पल कुरा छ, यो देशमा कानुनी राज्य हुनु पर्यो, कानुनले काम गर्नु पर्यो, कानुनलाई लागू गर्नु पर्यो राज्यले भन्ने कुरा हो। हामी काम गर्न जान्छौँ, बिरामी बचाउन जान्छौँ, बिरामी सकेसम्म उपचार गर्न जान्छौँ, तर आएर अन्धाधुन्दा हामीमाथि कुटपिट हुन्छ, हामीमाथि कतिखेर के हुन्छ हामीलाई थाहै हुँदैन। त्यस्तो त्रसित अवस्थामा अनि कुटपिट गर्छ, घाइते बनाउँछ, ज्यान मार्ने हिसाबले कोही आउँछ, अनि राज्य टुलु टुलु हेरेर बस्छ। कुटपिट गर्ने मान्छे, आक्रमण गर्ने मान्छे, साङ्घातिक हमला गर्ने मान्छे, ज्यान लिन खोज्ने मान्छे चाहिँ एकदम खुले सरेआम घुमिराखेको हुन्छ। त्यस्तो अवस्थामा हामीले काम गर्न सक्दैनौँ र त्यो सुरक्षाको ग्यारेन्टी चाहिँ हामीलाई हुन पर्यो। यो बारम्बार भइरहेको घटना भयो, हामी आजित भइसक्यौँ। सरकार सम्झौता गर्छ, सम्झौता गर्छ, टालटुल पार्न खोज्छ, फेरि हिँड्छ, सरकारले आफ्नो काम गर्दैन। त्यसैले यो अवस्थामा चाहिँ हामीलाई ज्यानको जोखिम भएको भएर हामी काम गर्न नसक्ने अवस्था भएर हामीले बन्द गरेँ।